भिएफएक्स एकजनाले हुने होइन, हाम्रै पछाडि 20-50 जना भाइहरू छन्। तपाईँले यहाँ अगाडि देखिरहनु भएको छ, भोलि ठुलो पर्दामा गएपछि हामीले यो डिफ्रेन्ट एउटा गाउँ देख्छौँ। जस तपाईँहरूले चाहिँ रियल के हो र भिएफएक्स के हो पत्ता लगाउनुहुन्न, सबै रियल नै हुन्छ। प्रेम गीत 3 काम गर्नुभन्दा अगाडि हलिउड भिएफएक्स एनिमेसनमा काम गर्थेँ। चार्जको कुरा होइन, यो आर्ट हो होइन। स्टोरी राम्रो भयो भने अब हामी भोलि कोलाब्रेसनमा काम गर्न सक्छौँ होइन।
अब सुटिङ पछाडि त सबैभन्दा ठुलो हात त तपाईँकै छ यो फिल्म कस्तो बनाउने भन्ने कुरामा, होइन? भिएफएक्स धेरै खेल्नुपर्छ भन्ने कुरा आइरहेको छ। कसरी सोच्नु भएको छ, कसरी लिइराख्नु भएको छ यो फिल्मलाई?
होइन, यो सबभन्दा ठुलो मेरो हातमा भन्ने कुरा चाहिँ रङ हो होइन। अनि यस होइन, हामी सबैजना मेहनत गर्नुपर्छ टिममा।
सुटिङ पछि हात त एडिटिङमै हो नि त मेन।
एउटा मुभी बनाउनको लागि एकजना भिएफएक्सको मात्र हात हुँदैन। अनि बाई the यो मुभीको चाहिँ म चाहिँ भिएफएक्स सुपरभाइजर हो होइन। आर्टिस्टहरू चाहिँ हाम्रो टिम छ होइन।
ओके।
अनि भिएफएक्स एकजनाले हुने होइन, हाम्रै पछाडि 20-50 जना भाइहरू छन्, उहाँहरूले गर्नुहुन्छ। म चाहिँ अहिले यहाँ चाहिँ उहाँलाई कसरी सजिलो हुन्छ भोलि एडिटिङ पछि भिएफएक्समा जाँदाखेरि पोस्ट प्रोडक्सनमा त्यो कुराहरू चाहिँ सजिलो बनाइरहेको छु। त्यो अहिले तपाईँले यहाँ अगाडि देखिरहनु भएको छ, भोलि ठुलो पर्दामा गएपछि हामीले यो डिफ्रेन्ट एउटा गाउँ देख्छौँ होइन। अनि अब धेरै चिज भिएफएक्स छ है। अब यसमा स्टोरी, भिएफएक्स सबै चिजहरू अब हलमा हामी देख्नेवाला छौँ।
भनेपछि यो काली मूर्ति छ, यसको वरिपरि रहेको जति पनि जे छ, यो जे अहिले यहाँ रियालिटी छ त्यो देखिँदैन।
हजुर, त्योभन्दा अझ ठुलो क्यानभासमा हामी देख्छौँ। जस तपाईँहरूले चाहिँ रियल के हो र भिएफएक्स के हो पत्ता लगाउनुहुन्न, सबै रियल नै हुन्छ। त्यो चाहिँ अब हामी हलमा गएर थाहा पाउँछौँ।
भिएफएक्सकै कुरा गर्दाखेरि तपाईँले प्रेम गीत, तपाईँ लगायतको टिमले प्रेम गीत 3बाट मा एउटा राम्रै मेहनत गर्नुभएको थियो भन्ने कुरा देखिएको छ, होइन? अब यसमा कस्तो देखिन्छ त्यो भन्दा हाई लेभलमा जान्छ पक्कै पनि, होइन? कि के छ?
यसमा अझ त्योभन्दा नि हाई लेभलमा छ, हामीले धेरै ठुलो क्यानभास बनाइरहेको छौँ।
ठ्याक्कै अब तपाईँको पनि अलिकति कुरा गरिहालौँ। जस्तो यो भिएफएक्स आर्टिस्ट, भिएफएक्स टिम नेपालमा कमै छ।
हजुर
यहीँको नेपालको फिल्महरूले पनि बाहिर गएर भिएफएक्स गर्नुपर्ने अलि अगाडिसम्म त्यो समस्या थियो, बाध्यता थियो।
हजुर
अहिले तपाईँहरूको टिम आएको छ, लगायत अर्को पनि केही टिमहरू छन्, होइन?
हजुर,
कसरी काम गरिराख्नु भएको छ, कसरी सहजता दिइराख्नु भएको छ निर्माण टिमहरूलाई चाहिँ तपाईँहरूले?
यहाँ हाम्रो नेपालमा भिएफएक्स टिमहरू राम्रो राम्रोहरू हुनुहुन्छ, जहाँ चाहिँ हलिउड मुभीहरू काम गर्नुहुन्छ होइन। नेपाली मुभीमा चाहिँ एकदमै कम, त्यो आर्टिस्टहरू चाहिँ एकदमै कम हुनुहुन्छ।
चार्ज महँगो हुन्छ भन्ने कुराहरू आउँछ।
चार्ज महँगो भन्दाले पनि अब हाम्रो नेपाली मुभी एउटा भिएफएक्स लेभलको स्टोरी नै बनेको हुँदैन होइन। अनि उनीहरूको एउटा जस्ट नर्मल वायर रिमुभ होइन, अब त्यस्तो त्यस्तो भिएफएक्स हुन्छ। तर भिएफएक्स भनेको तपाईँको एउटा चाहिँ जुन चाहिँ इमेजिनेसन, जुन चाहिँ हामीले रियलमा लिएर आउन सक्दैनौँ, त्यो चिजहरूमा भिएफएक्स काम लाग्छन्। त्यस्तो स्टोरीहरू चाहिँ एकदमै कम छ है। त्यो कारण उहाँहरूले नखोज्नु भयो हो कि। तर नेपालमा बेस्ट बेस्ट भिएफएक्स धेरै छन्, जो उहाँहरूले चाहिँ हलिउड मुभीहरू काम गरेर नै बसिरहनु भएको छ। मेरै साथीभाइहरू हुनुहुन्छ, जस्तै मै प्रेम गीत 3 काम गर्नुभन्दा अगाडि हलिउड भिएफएक्स एनिमेसनमा काम गर्थेँ र त्यही हाम्रो टिम आएर चाहिँ नेपाली मुभीलाई पनि राम्रो गर्नुपर्छ भनेर चाहिँ हामी एउटा कम्पनी खोलेर र सन्तोष दाई, प्रेम दाई हामी सँगै नै प्रेम गीत 3बाट जे प्रोजेक्ट गर्छौँ हामी सँगै नै प्रि प्रोडक्सनबाट सँगै नै हुन्छौँ।
ए, भनेपछि प्रेम गीत 3 सन्तोष सेन को टिमभित्रै पर्नुभयो तपाईँ।
हजुर, हामी एउटै टिम हो।
अहिलेसम्म कतिवटा फिल्महरूमा तपाईँले काम गरिसक्नुभयो as a VFX?
As a VFX अब जस्तै मेरो आइएमडिबी छ है, काउन्ट गर्न अलिकति गाह्रै हुन्छ नि। आइएमडिबीमा गएर विराज खड्का भनेर चेक गर्नुहोस्, त्यसमा तपाईँले हलिउड नेपाली मुभीहरू देख्नुहुन्छ है।
हलिउडहरू पनि गर्नुभएको छ।
हजुर,
चार्ज कति लिने गर्नुभयो?
त्यो चार्जको कुरा होइन, यो आर्ट हो होइन। स्टोरी राम्रो भयो भने अब हामी भोलि कोलाब्रेसनमा काम गर्न सक्छौँ होइन। पैसा मात्र ठुलो कुरा होइन, हामीलाई जस्तै हाम्रो आर्ट देखाउनको लागि एउटा राम्रो टिम, राम्रो कोलाब्रेसन, राम्रो आइडिया छ भने हामी उहाँहरूसँग होइन, चार्ज त सेकेन्डरी चिज हो। सुरुमा एउटा आर्ट ठुलो क्यानभासमा क्रिएट गरौँ न, अनि हामीले नेपाली संस्कृतिलाई नै देखाउनको लागि हाम्रो टिमहरू बनाउँदैछौँ, बन्दैछौँ। जस्तै सन्तोष दाई, अब हामी मिलेर प्रेम गीत 3मा एउटा नेपाली माउन्टेन मनाङलाई एउटा ब्युटिफुल्ली हामीले वर्ल्ड वाइड रिलिज गऱ्यौँ। अब हामी अहिले बलिदानमा एउटा तराईलाई एउटा ठुलो क्यानभासमा संसारभरि अझ त्योभन्दा पनि ठुलो स्केलमा हामी आउँदैछौँ हुन्छ नि होइन। यही त हो नि आर्ट होइन त, मजा होइन। अनि अब यो चिजहरू पैसाले काउन्ट गर्न सकिन्छ?
तर मेहनतको पारिश्रमिक त भन्ने कुरा आउँछ।
सकिँदैन नि। यस हो, मेहनत गरौँ, मेहनतले हामीलाई अगाडि बढाउँछ।
यो जुन बलिदानको छ यसलाई अब यो भिएफएक्सको वेबाट हेर्दाखेरि अब कति समय लाग्छ यो कम्प्लिट हुनलाई?
अब हाम्रो सोच के हो भने अब जस्तै नेपाली मुभीहरू के हुन्छ नि, सुटिङ सकिन्छ र 1 महिना 2 महिनामै पोस्ट प्रोडक्सनको लागि 1 महिना 2 महिना मात्र हुन्छ, त्यतिमा सबै सकाएर हलमा जान्छौँ र अनि हलमा गएपछि जस्तै तपाईँ आफूले कति मुभी देख्नुभयो होला, हामी हलमा रिलिज हुन्छ, सबै अडियन्स हुन्छ, घरि साउन्ड हुँदैन होइन, घरि तपाईँको ब्ल्याक स्क्रिन हुन्छ होइन, घरि तपाईँको सिङ्क हुँदैन। अनि त्यो कारणले हाम्रो सोच के हो भने बिस्तारै गरौँ, राम्रो गरौँ। जस्तै अब तपाईँले हाम्रो बलिदान हेर्न सक्नुहुन्छ, टिजर कहिले आएको होइन। हाम्रो सोच चाहिँ चाँडो गरौँ होइन कि बिस्तारै गरौँ र खतरनाक गरौँ। अब त्यही हो, हामी एउटा राम्रो प्रोजेक्टको लागि एउटा समय हामी यहाँनिर सँगै बसिरहेको छौँ होइन। जस यसको फल राम्रो आएपछि हाम्रो परिवारहरू पनि खुसी हुनुहुन्छ, एउटा प्राउड हो हामी हाम्रो लागि मात्र होइन कि या हामी देशको लागि पनि एउटा ठुलो एउटा के काम गरिरहेको छौँ।
सिनेमा सङ्गीतको सारा बोकेका छौँ अभिभार,